हुन्छ। घ्युर्मे भनेको सम्पूर्ण धर्म परिवर्तन गर्ने लोबेन हो। झन्डा लामा भनेको त सिधा भाषा हो, त्यो त ठाडो भाषा। उहाँको नाम थाहा हुनु पर्यो है। पेना रिम्पोछेले राख्नुभएको नाम घ्युर्मे ग्यासो रिम्पोछे भन्छ है, घ्युर्मे ग्यासो। उहाँको नेतृत्वमा यहाँ यो त्रिपिटक आज अन्तिम दिन हो। त्यसैले हजुर पूर्व जन्ममा धेरै राम्रो कुशल कर्म गर्न सकेको उपलक्ष्य कारणले गर्दाखेरि अहिले 84 वर्षसम्म बस्ने त्यो पाएको। त्यसैले अहिले हाम्रो कङ्ग्युरभित्रकै इतिहासहरू पढ्ने हो भने अहिले चारौँ बुद्ध सवारी भएको हुन्छ। पहिलो बुद्धको पालो मान्छेको आयु 80,000 थियो, 80,000। अनि दोस्रो बुद्धको पालोमा मान्छेको आयु 40,000। अनि तेस्रो बुद्धको पालोमा मान्छेको आयु कति? 20,000। अनि चौथो बुद्ध सवारी भएको टाइममा चाहिँ मान्छेको आयु 108, 100। पाँचौँ बुद्ध सवारी हुने बेलामा चाहिँ अनि यो 10 वर्ष हो, त्यसरी आयु घट्दै आउने। त्यो किन भन्दाखेरि कुशल कर्म गरेको मान्छेहरू, राम्रो कर्म गरेको मान्छेहरू चाहिँ पहिलो बुद्धको पालोमा पनि 80,000 वर्ष नै बस्ने। कुशल कर्म गरेकोहरू धेरै नराम्रोहरू चाहिँ त्यसको आधा मात्रै बस्ने। त्यसै गरेर दोस्रो बुद्धको पालोमा पनि राम्रो कर्म गर्ने व्यक्तिहरू 40,000 वर्ष नै बस्ने। अकुशल कर्म गरेकोहरू चाहिँ अनि त्यसको आधा, कोही 70%। तेस्रो बुद्धको पालोमा पनि राम्रो कर्म गर्नेहरू अनि 20 वर्ष आयु नै बस्ने। अहिले तेस्रो चौथो बुद्धको पालोमा पनि बुद्धले त्यो भने छोवे किन्ने सिन्धु न्युङ, छिवे किन्ने सिन्धु मङ देयाङ छिवे केन्दु जुर भनेर मेरो पालोमा पनि 100 वर्ष बस्ने मान्छेहरू चाहिँ कम नै हुन्छ। किनभने चित्त शुद्ध कुशल कर्म राम्रो चाहिन्छ, त्यो व्यक्तिहरू बस्न सक्छ। आयु छोटो हुनु नै अकुशल कर्मको माध्यमबाट अनि घट्दै घट्दै, जस्तै अब तपाईँहरूले पहिला पहिला उहाँहरूको पालोमा गाउँमा गोरु एउटा भयो भने आनन्द हुन्थ्यो। अहिले फेरि पोखरामा घर भयो भने पुग्दैन, हङ्गामा घर भयो भने पुग्दैन, युकेमा घर भयो भने पुग्दैन, त्यो पनि दुईवटा तिनवटा चारवटा चाहिन्छ। एउटा बिउरो लगायो भने पुग्थ्यो, अहिले 10वटा बिउरो लगायो भने पुग्दैन। एउटा सुन झुन्डायो भने हुन्छ, अहिले त घाँटीमा हातमा 5-6वटा झुन्डायो भने पुग्दैन। त्यो सबै अनि लोभको माध्यमबाट त्यस्तो आयु घटेर जाने हो भन्छ। त्यसैले चाहिँ सम्पूर्ण बुद्ध वचन चाहिँ समस्त प्राणीको निमित्त यो संसारको दुःखबाट ठेबसम्म सम्झेर मात्रै पनि मोक्ष प्राप्त हुने, दर्शन गर्नेले पनि मोक्ष प्राप्त हुने, अनि पूजन गर्ने पनि मोक्ष प्राप्त हुने। यो पूजा गराउने व्यक्तिहरू, के अरे पूजन गराउने लामा गुरुहरू सम्पूर्णलाई चाहिँ यो मोक्ष प्राप्त हुन्छ भनेर। त्यसैले यस्तो पवित्र त्रिपिटक कङ्ग्युर चाहिँ आज अन्तिम दिन हो। त्यसैले चाहिँ गुम्बाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अझै पनि तपाईँ 16 वर्ष, 116 वर्षसम्म बस्न सकोस्। विशेष गरेर सुस्वास्थ्य, दीर्घायु तपाईँहरूको आफन्त जनाउनु है सबैलाई चाहिँ अनि गुम्बाको तर्फबाट सबैलाई धन्यवाद छ। अनि मैले अन्दाजी मात्र अस्ति पहिला तपाईँको ठुलो दाइको चाहिँ मैले गरेको हो, अझै बाजे अहिलेसम्म हुनुहुन्छ नि है। अनि धेरै राम्रो। त्यसैले चाहिँ कसै कसैले के ठान गर्छ भने 84 पूजा गरेपछि त मान्छे त्यो होइन। 84 पूजा गरेपछि पूर्व जन्मको कर्मको फल नष्ट गराउने, वर्तमानको जीवनमा त्यो सौभाग्य मिल्ने, पछिको जीवनमा पनि सचित्त बुद्धहरू प्रत्यक्ष दर्शन गर्न सक्छ। त्यस कारणले हजुरहरूले त्यो मात्रै नभएर प्रत्येक दिन देशको निमित्त, परिवारको निमित्त, सम्पूर्ण प्राणीलाई चाहिँ सुस्वास्थ्य, दीर्घायु, सफल जीवन जियोस् भन्नेको लागि 21 तारा देवीको पूजा पनि नछुटिकन गर्दै आउनुभएको छ। त्यसले जसले पनि धेरै राम्रो गर्छ। त्यसैले चाहिँ हजुरहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अब यो कमजोर परेको दिनबाट गुरुहरू अनि गुरुको शिक्षाहरू अनि वर्तमानहरू सम्पूर्ण प्राणीको लागि तारा देवीको पुण्यले, बुद्धको पुण्यले चाहिँ सम्पूर्ण प्राणीलाई राम्रो होस्।